वैशाख 29 गते ताप्लेजुङ जिल्लाको थुमलिङ नगरपालिका वडा नम्बर 2 बोझेमा जन्मनुभई भारतको बनारसबाट सम्पूर्ण उत्तर मध्यमा तहसम्मको औपचारिक अध्ययन पूरा गर्दै जीवनको ऊर्जाशील 32 वर्ष अवधि शिक्षण पेसामा समर्पित गर्दै ज्ञान र चेतना जगाउँदै समाजलाई अध्यात्म नैतिकताको बाटोमा डोर्याउँदै हाल झापा जिल्ला मेची नगरपालिका वडा नम्बर 13 चारालीमा स्थायी बसोबास गर्दै रहनुभएका सनातन सभ्यताका व्याख्याता, वैदिक ज्ञान भण्डारका अन्वेषक, अध्यात्मानुरागी साधक, ज्योतिष ज्ञानका अध्येता, स्वर्गीय पत्नी गंगादेवी भट्टराई, छोरा दुष्यन्त भट्टराई एवं छोरी राधा भट्टराईका कुशल अभिभावक, जीवन भोगाईका 9 दशक पार गरिसक्ता समेत काव्य साधनालाई दिनचर्याकै रूपमा अपनाउने साहित्य स्रष्टा, सम्झनाका बाछिटा, आत्मसंस्मरण, संक्षिप्त सुधाकर, धार्मिक काव्यानुवाद लगायत दर्जनौं स्मारिका र पत्र पत्रिकाहरूमा लेख रचना प्रकाशित गर्नुभएका अतुलनीय आध्यात्मिक, सामाजिक र सांस्कृतिक योगदानका कारण पुण्यप्रसाद न्यौपाने स्मृति प्रतिष्ठान मेचीनगर 13, श्री शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला साधुटार, सनातन धर्म सेवा समिति झापा, मिश्र समाज सेवा समिति झापा, त्रिफला राष्ट्रिय पुस्तकालय धुलाबारी, त्रिदेव बहुमुखी क्याम्पस ताराली, जगद्गुरु श्री निम्बार्काचार्य विजयतेराम त्रिदिवसीय पण्डित सभा चतराधाम लगायत दर्जनौं संघ संस्था र विद्वत सभाबाट सम्मानित हुँदै विद्वान, स्रष्टा र साधकको लोकप्रिय परिचय बनाई समाजमा स्थापित प्रतिष्ठित व्यक्तित्व तपाई पण्डित श्री नारायणप्रसाद भट्टराईले सनातन हिन्दू संस्कार र सभ्यता संरक्षण तथा सम्वर्धनमा पुर्याउनु भएको उल्लेख्य योगदानको उच्च सम्मान गर्दै स्वर्गाश्रम नेपालको 26औं स्थापना दिवसको सो अवसरमा तपाईलाई स्वर्गाश्रम नेपाल धार्मिक सांस्कृतिक सम्मानबाट विभूषित गरिन्छ। तपाईको सुस्वास्थ्य र दीर्घ जीवनको कामना। महासचिव हरिप्रसाद न्यौपाने, स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखा। प्रमुख अतिथि केन्द्रीय प्रमुख सल्लाहकार कोमल प्रसाद पोखरेल, अध्यक्ष प्रेम प्रकाश फलाहारी एवं प्रमुख संस्थापक स्वर्गाश्रम नेपाल। धन्यवाद।
धर्माचार्य धनपति भट्टराईज्यू साथै अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कहाँ बसेको नआउने जस्तो काम छैन केही पनि, कहाँ भएर भएन नि।
हाम्रा श्रद्धेय गुरु पण्डित नारायणप्रसाद भट्टराईज्यूको सम्मान भइरहेको छ। यहाँलाई हार्दिक हार्दिक बधाई समेत ज्ञापन गर्न चाहन्छु र श्रद्धेय गुरुज्यूप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। हाम्रो समाजमा समाजका र जीवनका विभिन्न क्षेत्रहरूमा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरू सधैँ सम्मानित हुनु नै हुनेछ, सधैँ लोकप्रिय रहनु नै हुनेछ। तथापि आजको यस कार्यक्रममा हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा स्वर्गाश्रम नेपाल अत्यन्तै गौरवान्वित भएको महसुस पनि गर्दछ। श्रद्धेय गुरुप्रति हार्दिक नमन व्यक्त गर्दछु। यसै गरी आज सम्मानित हुनुहुने अर्का विशिष्ट व्यक्तित्व हुनुहुन्छ श्री जीवन हरि शर्माज्यू र जीवन हरि शर्माज्यूको यो सम्मान पत्र वाचन गरिदिनु हुन म कन्काई बहुमुखी क्याम्पसका प्राध्यापक श्रद्धेय जीवननाथ सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्मानित बुबाहरू, जीवन हरिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, माता एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन गर्दछु, नमन गर्दछु। धर्म, संस्कृति र सभ्यता मानव मात्रको आवश्यकता, स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखा संस्कृति समाज, मेचीनगर, झापा। सम्मान पत्र मिति 2081 2 31 गते। श्री जीवनहरि शर्माज्यू, इलाम नगरपालिका वडा नम्बर 6, खरेल डाँडा, इलाम। पिता पण्डित तुलसीराम पोखरेल र माता श्री मनमाया पोखरेलबाट विक्रम सम्वत 2017 चैत्र 28 गतेमा इलाम जिल्लाको इलाम नगर पालिका वडा नम्बर 2 सुम्बेकमा जन्मनुभई स्नातक तहसम्मको अध्ययन पूरा गर्दै लामो समयसम्म शिक्षण पेसामा समर्पित हुँदै हाल इलाम नगरपालिका 6 खरेल डाँडा इलाम बजारमा स्थायी बसोबास भई साहित्य साधनालाई सेवानिवृत्त जीवन शैलीको रूपमा समेत अपनाउँदै विगत लामो समयदेखि छन्द छटायुक्त काव्य सिर्जना गर्दै लोकप्रिय छन्द कविको रूपमा आफ्नो परिचय अमर बनाइसक्नुभएका पत्नी श्री रेणुका पोखरेल, छोरा इन्जिनियर प्रेम प्रकाश पोखरेल, छोरी लोकप्रिय छन्दवाचिका सरस्वती सरु गुरागाई लगायत रिता र रश्मिका कुशल अभिभावक, काव्य रचना र समालोचनामा गहिरो रुचि राख्ने, टिस्टाको सन्देश 2067, तिलक प्रथा 2068 जस्ता खण्डकाव्यहरू, पूर्वीय सभ्यता विचार काव्य, सप्त सरोवर काव्य 2081,